परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ। त्यसै कारणले हाम्रा प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै गरी युट्युबमा अनि विभिन्न सामाजिक सञ्जालबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचनले आज हामीलाई के सिकाउँदै हुनुहुन्छ परमेश्वरले वचनद्वारा भन्ने कुराहरू हामी हेर्नेछौँ। आजको साँझमा प्रियजनहरू हामी यसले हेर्नेछौँ सिस्टमेटिक थियोलोजी अन्तर्गतमा रहेर के हेर्नेछौँ त भन्दा त्रिएक परमेश्वरको बारेमा। त्रिएक परमेश्वरको बारेमा हामीले बुझ्नु अत्यन्तै आवश्यक छ, एकदमै निहालेर बुझ्नु आवश्यक छ, एकदमै गौर गरेर बुझ्नु आवश्यक छ, एकदमै स्पष्टसँग बुझ्नु आवश्यक छ। तर पनि यो विषय भनेको अलिकति मानिसहरूको बीचमा छलफलको विषय रहेको छ, वाद विवादको विषय पनि रहेको छ। तर हामीहरूको बीचमा कुनै वाद विवाद छैन, किनभने हामी त्रिएक परमेश्वरमा विश्वास गर्ने परमेश्वरका दास दासीहरू हौँ। आमेन। अब त्यस कारणले गर्दा आज हामी हेरौँ सिस्टमेटिक थियोलोजी अन्तर्गतको चौधौँ च्याप्टरको के हेर्नेछौँ हामीहरू? त्रिएक परमेश्वरको आज हामी हेर्नेछौँ पार्ट नम्बर 116। 116मा हामी परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ हामी हेर्नेछौँ प्रियजनहरू। 116औँ भागमा हामीले हेर्नुभन्दा पहिला हामीले पिता, पुत्र, पवित्र आत्मा यानि कि त्रिएक परमेश्वरको बीचमा के भिन्नता छ त भनेर हामीले योभन्दा अगाडि हेर्दै थियौँ। केही भिन्नता छैन, उहाँहरू एउटै हो भनेर हामीले कुराकानी गरिरहेका थियौँ। साँच्चै नै प्रियजनहरू, त्रिएकत्व सम्बन्धी त्रुटिहरूको सर्वेक्षण पुरा गर्दाखेरि हामीहरूले के विचार गर्दै थियौँ भने पिता, पुत्र, पवित्र आत्मा माझ भएका केही भिन्नताहरू छन् कि के छन् त भनेर हामी त्यसमा पनि निर्कोल गर्ने समय आएको छ। यदि हामीले त्रिएक परमेश्वर हरेक व्यक्ति, त्रिएक परमेश्वरको हरेक व्यक्ति यानि कि पिता, पुत्र, पवित्र आत्मा पूर्ण हुनुहुन्छ भनेर भन्छौँ भने, पिता जस्तो बराबर पुत्र जस्तो बराबर पवित्र आत्मा हुनुहुन्छ भनेर भन्छौँ भने, अनि हरेक व्यक्ति परमेश्वरका गुणहरूमा पूर्ण रूपले सहभागी बन्न सक्छन् भनेर भन्छौँ भने के ती तीन व्यक्तिहरूमा कुनै कुनै भिन्नता छ त? यसको उत्तर हुन्छ छैन। यसको उत्तर छैन। किनभने प्रियजनहरू, पितामा भएका जति पनि स्वभावहरू छन्, अर्थात् स्वभाव दुई प्रकारका हुन्छ, तपाईँले बुझिरहनुहोस्। ती दुईटा स्वभाव चाहिँ के भने कथनीय र अकथनीय स्वभाव। प्रियजनहरू, तपाईँले अब यसको व्याख्या म गर्दिनँ, यो अगाडि धेरैचोटि भनिसकिएको छ। कथनीय र अकथनीय स्वभाव, पितामा जे जे कथनीय र अकथनीय स्वभाव छन् पुत्रमा पनि तिनै छन्। जे जे पुत्रमा छन् पवित्र आत्मामा पनि तिनै छन्। भनेपछि फरक चाहिँ के भयो त? प्रियजन, फरक चाहिँ कहाँ भयो त? त्यसकारण पिता भन्दा पुत्र फरक, पुत्र भन्दा पवित्र आत्मा फरक भनेर हामीले योभन्दा अगाडि भनेका होइनौँ, किनभने उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ भनेर हामीले के गरेका छौँ त भन्दा सिकेका छौँ। तर पनि प्रियजन, यो व्यक्तित्वको कुरा गर्दा, उहाँको स्वभावको कुराकानी गर्दा होइन कि उहाँको व्यक्तित्वको कुराकानी गर्दा, उहाँको स्वभाव यानि कि शक्ति, पावरको, अथोरिटी अथवा अधिकारको कुराकानी गर्दा एउटै हुनुहुन्छ भने जस्तै, तर उहाँको व्यक्तित्वको कुराकानी गर्दा चाहिँ उहाँहरू भिन्न हुनुहुन्छ। उहाँहरू भिन्न हुनुहुन्छ। प्रियजन, तपाईँले अब यो अलिकति फरक कुराहरू बुझिराख्नुहोस्। ओके, पिता, पुत्र, पवित्र आत्मा के केमा एउटै हुनुहुन्छ? स्वभावमा एउटै हुनुहुन्छ, शक्तिमा एउटै हुनुहुन्छ, सम्पूर्ण कुरामा एउटै हुनुहुन्छ। तर उहाँ के कुरामा भिन्न हुनुहुन्छ त भन्दा व्यक्तित्वको सन्दर्भमा कुरा गर्दा उहाँहरू भिन्न पनि हुनुहुन्छ। अब ती भिन्नहरू चाहिँ के हुन् त? पहिलो भिन्न छ संसारको सम्बन्धमा त्रिएकत्वका व्यक्तिहरूका विभिन्न मूलभूत कामहरू छन्। अर्थात् पिताको काम एउटा छ भने पुत्रको काम अर्कै छ भने पवित्र आत्माको काम अर्कै छ। त्यसकारण भिन्न भयो कि भएन? पिताले पुत्रको काम गर्नुहुन्न, पिताले पुत्रको काम गर्नुहुन्न, पुत्रले पिताको काम गर्नुहुन्न, पुत्रले पवित्र आत्माको काम गर्नुहुन्न, पवित्र आत्माले पुत्र र पिताको काम गर्नुहुन्न। त्यसकारण उहाँहरू मूलभूत रूपमा फरक हुनुहुन्छ। केमा त?
व्यक्तित्व कामको सम्बन्धमा, संसारसँग सम्बन्ध राख्ने कामको सम्बन्धमा उहाँहरूको व्यक्तित्वमा फरक कुराहरू छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले संसारसित यसको सृष्टि कसले गर्यो सृष्टि त भन्दा परमेश्वर पिताले सृष्टि गर्नुभयो। त्यो चाहिँ के भनेदेखि हामीहरू यसरी भन्न सक्छौँ कि परमेश्वरले संसारसित यसको सृष्टि र उद्धारमा कुन तरिकाले सम्बन्ध राख्नुहुन्छ भन्ने प्रश्नबारे धर्मशास्त्रमा छलफल गर्दा त्रिएकत्वका व्यक्तिहरूका विभिन्न कार्यहरू र मूलभूत कामहरू के छन् त भन्दाखेरि फरक फरक छन् भनेर भनिएको छ। फरक फरक छन्। अब हामीले हेर्छौँ कि यी विभिन्न कार्यहरू छन् उहाँका र फरक फरक कार्य गर्नुहुन्छ। अघि मैले सुरुमा भनेको थिएँ, पिताले पुत्रको काम गर्नुहुन्न, पुत्रले पिताको काम गर्नुहुन्न। उहाँको आफ्नो आफ्नो फरक फरक भूमिका छ। त्यो फरक फरक भूमिका आफू आफूले विश्वासयोग्य प्रकारले गर्नुहुन्छ। त्यसकारणले कामको सिलसिलामा, व्यक्तित्वको हैसियतले कामको सिलसिलामा उहाँहरू भिन्न हुनुहुन्छ। फेरि पनि हामीले अझै स्पष्टसँग यसरी बुझौँ, यी विभिन्न कार्यहरू हामी सृष्टिको काममा देख्छौँ। जस्तो कि विश्वलाई अस्तित्वमा ल्याउनलाई परमेश्वर पिताले सृजनात्मक वचन बोल्नुभयो, परमेश्वर पिताले। तर यी सृजनात्मक आज्ञाहरू र आदेशहरूलाई अथवा उर्दीहरूलाई पुरा गर्नुहुने परमेश्वर को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। हेर्नुहोस् है, आज्ञा दिने परमेश्वर पिता हुनुभयो वचनद्वारा, त्यसलाई पालना गर्ने को हुनुभयो? परमेश्वर पुत्र हुनुभयो। अर्थात् परमेश्वरका अनन्तकालीन वचन हुनुभयो। अर्थात् परमेश्वरको वचनद्वारा बाहेक केही चिज पनि बनिएन, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि चिज उहाँ बिना बनिएन भनेर हामी यूहन्नाको 1:3 हेर्दैछौँ नि। त्यस कारणले प्रियजनहरू, पिताले के गर्नुभयो? वचन बोल्नुभयो। अनि वचनले के गर्नुभयो? काम गर्नुभयो, सृष्टि गर्नुभयो। प्रियजनहरू, त्यस कारणले पिताले वचन बोल्नुभयो, आदेश दिनुभयो, आज्ञा गर्नुभयो, सृष्टिको वचन बोल्नुभयो। अब वचनले के गर्यो त भन्दा सृष्टि गरिदियो। पिता स्वयंले सृष्टि गरेको होइन, पिता स्वयंले सृष्टि गरेको होइन, सृष्टि गर्ने काम चाहिँ वचनले गरेको हो। त्यो वचन बोल्ने काम चाहिँ पिताले गरेको। फेरि हेर्नुहोस् है कस्तो किसिमको छ, पिताले सृष्टि गरेको होइन तर वचनले गरेको हो। यसै कारणले गर्दा पिताको काम पुत्रले गर्नुहुन्न, पुत्रको काम पवित्र आत्माले गर्नुहुन्न। तर हामी के विचार गर्छौँ भने यी सबै त्रि-एक परमेश्वर भएको हुनाले परमेश्वर पिताले सृष्टि गर्नुभयो भनेर सजिलोसँग हामी भन्छौँ। त्यो रङ होइन। किन रङ होइन त भन्दाखेरि परमेश्वरले संसारमा सृष्टि गर्नुभयो भन्दै गर्दा यो गलत हुँदैन, तर यसलाई व्याख्या गर्ने क्रममा यसको मतलब के हो त भनेर भन्ने क्रममा, यसलाई अब गहिरिएर हेर्ने क्रममा हामी के भन्नु जरुरी हुन्छ भने होइन, पिताले बोल्नु मात्रै भएको, के बोल्नुभयो? वचन बोल्नुभयो। कसको वचन बोल्नुभयो? आफ्नो वचन बोल्नुभयो। त्यो के गर्नुभयो? आदेश दिनुभयो। त्यो आदेश चाहिँ के दिनुभयो? वचन दिनुभयो। अब त्यो वचन के भयो त भन्दा शक्तिशाली रूपमा निस्कियो। अनि त्यो वचनले के गर्यो त भन्दा परमेश्वर पिताले भनेको अनुसार सबै ठ्याक ठ्याक गरिदियो। यसरी हामीले बुझ्नुपर्छ। अलिक भित्र कुरा बुझाउन कोसिस गर्दैछु है म, नत्र भने साधारण हिसाबले तपाईँलाई चर्चमा सिकाउने कुरा चाहिँ के हो? परमेश्वरले सबै सृष्टि गर्नुभयो, हो, गुड, राम्रो छ, त्यो मिलेको छ। तर त्यसको भित्र व्याख्यामा जानुपर्दा चाहिँ एक्चुअली वास्तवमा के हो त भनेर हामीले हेर्दाखेरि, त्यसलाई विग्रह गरेर हेर्दाखेरि, त्यसको रुट मिनिङ गरेर हेर्दाखेरि हामी यो कुरा पाउँदछौँ कि वास्तवमा परमेश्वर पिताले वचन बोल्नुभयो। यसबाहेक किनकि उहाँमा नै सबै थोक सृष्टि गरिएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, चाहे सबै थोकद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् भनेर कलसीको 1:16 पनि स्पष्ट भनिएको छ। भजन सङ्ग्रह 33:6, 9, 1 कोरिन्थी 8:6, हिब्रूको 1:2 पनि यो कुराहरूको बारेमा व्याख्या गरिएको छ। के त भन्दाखेरि जे जति कुराहरू सृष्टि गरिए ती सबै हामीहरूको लागि होइन, परमेश्वरको निम्ति। यसको मतलब चरा चुरुङ्गी, यो पशु पंक्षी, यो जमिन कसको निम्ति सृष्टि गरियो? परमेश्वरको निम्ति। यसको मतलब हामी कसको निम्ति सृष्टि गरेका हौँ? परमेश्वरको निम्ति।
त्यसकारण हामीलाई परमेश्वरले बिहानको वचनमा हामी के भन्दै थियौँ त प्रियजनहरू भन्दाखेरि 24 घण्टामा धेरै जसो समय चाहिँ तिमीहरूले के गर त भन्दाखेरि नाश नहुने त्यो चिज कमाउनको लागि खर्च गर। नाश नहुने चिज कमाउनको लागि। परमेश्वर किन आत्मा हुनुहुन्छ? त्यसै कारण परमेश्वरले के चाहनुहुन्छ? हाम्रो आत्मा जोगाउन चाहनुहुन्छ। त्यसैले परमेश्वरले यो सबै सृष्टि के को लागि गर्नुभयो? उहाँकै निम्ति गर्नुभयो, हाम्रो निम्ति होइन। तर हाम्रो निम्ति गरिएको भनेर बाइबलले किन भन्छ? किनभने ती सबै हामीहरूले उपयोग गरेर हामी उहाँको निम्ति बन्न सकौँ। उहाँले जति पनि यो बोट बिरुवा, हावा पानी, अक्सिजन दिनुभएको छ, यसको मतलब परमेश्वरलाई सास फेर्नको लागि, परमेश्वरलाई अन्न पानी खानको लागि हो, मासु खानको लागि हो होइन। यो सबै हामीहरूको लागि। हामीहरूको लागि चाहिँ किन त भन्दा हामीलाई किन बनाइयो? यी सबै चिजहरू हामी उपभोग गर्छौँ अनि हाम्रो रिजल्ट के आउनुपर्छ? परमेश्वरलाई धन्यवाद दिने काम आउनुपर्छ। तर हामी कतिपय अवस्थामा हामी आफैलाई मात्रै धन्यवाद दिइराखेका हुन्छौँ। त्यसकारण परमेश्वर हामीबाट टाढा जान चाहनुहुन्छ। प्रियजनौ, यसबाट हामीले बुझ्दै गर्दा परमेश्वरको सृष्टिमा उहाँको तात्कालीन उपस्थितिलाई स्पष्ट रूपमा सम्बोधन गरियो, प्रकट गरिएको छ। भजन सङ्ग्रह 33:6 भनिएको छ, जहाँ सासको बारेमा कुरा गरिएको छ। सासलाई के भनिएको छ? आत्मा भनिएको छ। किन? भजन सङ्ग्रह 139:7 पनि यो कुरालाई प्रमाणित गरिएको छ। सास भनेको के हो त भन्दाखेरि हिब्रू ग्रिक भाषामा के हो त? न्युमा। न्युमा भनेको के हो त भन्दा सास। त्यो सास न्युमा भनेको के हो? पवित्र आत्मा, परमेश्वरको सास, परमेश्वरको सास। त्यसकारण प्रियजनहरू, हामीले यो कुरा विचार गर्नुपर्छ कि उत्पत्तिको 1:2 भनिएको कुरालाई योसँग जोडेर हेर्दाखेरि पानीमाथि परिभ्रमण गर्दै रहनु भएको परमेश्वरको सास हुनुहुन्थ्यो। तपाईँ अहिले घरमा बस्नुभएको छ, तपाईँको सास तपाईँको वरिपरि घुमिरहेछ। म अहिले यहाँ कुरा बोल्दैछु, मेरो सास यहाँ वरिपरि मेरो वरिपरि घुमिरहेछ। किनभने मेरो सास त्यति शक्तिशाली छैन, त्यसकारण यहाँ वरिपरि थोरै मात्रै अब एक फिटको यताउता मात्रै घुम्छ। तर परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँको सास चाहिँ कहाँ घुमिरहेको थियो त भन्दाखेरि पानीमाथि संसारभर परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अहिले पनि गर्दै हुनुहुन्छ। अहिले पनि तपाईँ जुन देशमा भए तापनि त्यहाँ त्यही पवित्र आत्मा हुनुहुन्छ, हामी जुन ठाउँमा भए पनि त्यही पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले प्रियजनहरू हो, हामीले विचार गर्दाखेरि यहाँ के कुरा पाइन्छ त भन्दा चाहे जेसुकै होस्, चाहे अधिकारहरू होस्, चाहे त्यो कुनै थोकहरू होस्, चाहे चाहिँ प्रधानताहरू होस्, चाहे सिंहासनहरू होस्, चाहे प्रभुत्वहरू होस्, चाहे दृश्य थोकहरू होस्, चाहे अदृश्य थोकहरू होस्, यी सम्पूर्ण कुरा उहाँद्वारा नै बनिए र के को लागि बनिए? उहाँकै निम्ति बनिए। ओके, आज अघि पनि आराधनामा रोकी रोकी आइरहेको थियो, यो त्यस्तै सायद त्यस्तै होला जस्तो लाग्छ मलाई। यता वाइफाई ठिकै छ, बर्खाको कारणले हुनसक्छ। हुन्छ, हामी ट्राई गर्नेछौँ। म के भन्दै थिएँ त भन्दाखेरि हाम्रा परमेश्वर कस्तो हुनुहुँदो रहेछ? विभिन्न कार्य गर्ने परमेश्वर, जस्तो कि संसारको सम्बन्धमा त्रि-एक परमेश्वरका विभिन्न मूलभूत कामहरू छन् भन्दै गर्दाखेरि परमेश्वर पिताले के गर्नुभयो त भन्दाखेरि सृष्टि गर्नुभयो। तर कसरी सृष्टि गर्नुभयो त भन्दा वचनद्वारा सृष्टि गर्नुभयो। त वचनद्वारा सृष्टि गर्नुभयो भन्दै गर्दाखेरि कसको लागि सृष्टि गर्नुभयो त भन्दा उहाँकै लागि सृष्टि गर्नुभयो। अब फेरि पनि हामी हेरौँ, उसो भए हामी कसको लागि सृष्टि भएका रहेछौँ त भन्दा हामी पनि परमेश्वरकै लागि सृष्टि भएका रहेछौँ। यसबाट हामीले के कुरो बुझ्नुपर्छ त भन्दा हामी सृष्टि भएको, मेरो जन्म संसारको लागि होइन रहेछ, मेरो जन्म मेरो अरू चिजको लागि होइन रहेछ, मेरो जन्म धन सम्पत्ति कमाएर थुपारेर बस्नको लागि होइन रहेछ, मेरो जन्म परमेश्वरको काम गर्नको लागि रहेछ, मेरो जन्म प्रियजनहरू परमेश्वरलाई आफ्नो हृदयमा राख्नको लागि रहेछ, मेरो जन्म परमेश्वरलाई धन्यवाद दिनको लागि रहेछ, मेरो जन्म परमेश्वरको अस्तित्वलाई प्रचार गर्नको लागि रहेछ। यही नै कुरा परमेश्वरले चाहनुहुन्छ नि हामीबाट। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीहरूलाई के बताउँदै हुनुहुन्छ भने उहाँ फरक पनि हुनुहुन्छ। जस्तो उद्धारको काममा विभिन्न कार्यभारहरू छन्। उद्धारको काममा हेऱ्यौँ भने अघि सृष्टिको कुरा गरे, सृष्टिमा पिताले बोल्नुभयो अनि पुत्रले चाहिँ सबै कुरा बनाउनु भयो। तर उद्धारको सम्बन्धमा अब हेरौँ, उद्धारको सम्बन्धमा पनि विभिन्न कार्यभारहरू छन्। जस्तो परमेश्वर पिताले उद्धारको योजना बनाउनु भयो र संसारमा पुत्रलाई पठाउनु भयो। यूहन्ना 3:16, गलाती 4:4, एफिसी 1:9-10 यो कुरालाई स्पष्ट पारेको छ। फेरि पनि हामी बुझौँ, उद्धारको काममा चाहिँ के भयो त भन्दाखेरि विभिन्न कार्यहरू छन् उहाँहरूका। के के कार्य छन् त? परमेश्वर पिताले उद्धारको योजना बनाउनु भयो, यसकारण योजनाकर्ता परमेश्वर पिता हुनुहुँदो रहेछ। परमेश्वर पिताको योजना अनुसार संसारमा पुत्र पठाइयो। अब पुत्रले के गर्नुभयो त? पुत्रले पिताको आज्ञा अनुसार गर्नुभयो। पुत्रले पिताको आज्ञा अनुसार गर्नुभयो र हाम्रो निम्ति उद्धार हासिल गर्नुभयो भन्ने कुरा यूहन्नाको 6:38 पाइन्छ, हिब्रूको 10:5-7 पनि पाइन्छ। यसको मतलब के हो त भन्दाखेरि पुत्रले कहिल्यै योजना बनाउनु भएन, तर पिताले योजना बनाउनु भयो। पुत्रले पितालाई यस संसारमा कहिल्यै पठाउनु भएन, तर पिताले पुत्रलाई यस संसारमा पठाउनु भयो। यसको मतलब के हो त? म के भन्न खोजिरहेको छु त भन्दा न त परमेश्वर पिता न त परमेश्वर पवित्र आत्मा आउनु भएर हाम्रो पापहरूको लागि मर्नुभयो। हेर्नुहोस् है, फेरि पनि तपाईँको र मेरो पापको लागि मर्ने चाहिँ को त? तपाईँको र मेरो पापको लागि मर्ने चाहिँ को त? प्रियजनहरू, त्यो चाहिँ को त भनेर हामी विचार गरौँ। के परमेश्वर पिता हो? हुन त हामी प्रभु येशूलाई पनि परमेश्वर पिता भन्दैछौँ, तर वास्तवमा के परमेश्वर पिता नै हाम्रो पापको लागि कलवरी क्रुसमा आउनुभएको हो कि पवित्र आत्मा आउनुभएको हो? हाम्रो पापको लागि को चाहिँ मर्नुभयो त? त्यो त पुत्र हो। प्रियजनहरू, त्यो काम विशेष रूपले पुत्रले गर्नुभएको थियो, विशेष त्यो काम पुत्रको थियो। यसको मतलब पिताले जे गर्नु भएन पुत्रले गर्नुभयो, पुत्रले जे गर्नु भएन पिताले गर्नुभयो। प्रियजन, त्यसकारण उहाँहरू यी कामको मानेमा, कामको सिलसिलामा, भूमिकाको सिलसिलामा, जिम्मेवारीको सिलसिलामा उहाँहरू कस्तो हुँदो रहेछ त? उहाँहरूको भूमिका फरक फरक रहेछ, त्यसकारण उहाँ भिन्न पनि हुनुहुँदो रहेछ। फेरि पनि त्यसपछि येशू स्वर्गमा उक्ली जानु भएपछि, हाम्रो निम्ति उद्धार कार्यान्वयन गर्नलाई पिता र पुत्रद्वारा पवित्र आत्मा पठाइनु भयो। अब हेर्नुहोस् है, जब प्रभु येशू स्वर्गमा उक्लिएर जानुभयो, को आयो त फेरि हामीसँग? पवित्र आत्मा। अब यो बेलामा के त भन्दा पुत्र पनि स्वर्गमा, पिता पनि स्वर्गमा। हामीलाई त टुरो छोड्दिन भनेको छ नि त। प्रभु परमेश्वरले टुरो छोड्दिन भनेर भनिसकेपछि त टुरो छोड्न त पाइएन नि। यदि छोडेको भए त परमेश्वरको वचन झुट्टा हुन्थ्यो। त्यस कारणले पवित्र आत्मा आउनुभयो, पठाइनु भयो भन्ने कुरा यूहन्नाको 14:26 स्पष्ट गरेको छ। तर उहाँ आफैले पनि पवित्र आत्मा पठाइदिनु हुने कुरा गर्नुहुन्छ, किनभने उहाँ भन्नुहुन्छ, तर म गएँ भने म उहाँलाई तिमीहरूकामा पठाइदिन्छु भनेर प्रभु येशूले पवित्र आत्मा पठाइदिने कुरा यूहन्नाको 16:7 पनि गर्नुभयो। अनि उहाँले यस्तो समयबारे पनि बताउनुहुन्छ जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूकोमा पठाइदिन्छु भनेर भन्नुभएको छ। अर्थात् त्यो पवित्र आत्मा भनेको को, त्यो सल्लाहकार भनेको को त? त्यो चाहिँ हो सत्यताको आत्मा। त्यो सत्यताको आत्मा भनेको को त भन्दा त्यो चाहिँ के हो? पवित्र आत्मा। यूहन्नाको 15:26 स्पष्टसँग भन्दछ। प्रियजनहरू, त्यसले गर्दा हामीले यो कुराबाट बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि पुत्रले गर्ने काम पिताले गर्नुहुन्न, पिताले गर्ने काम पुत्रले गर्नुहुन्न र पवित्र आत्माले गर्ने काम पिताले गर्नुहुन्न भनेको जस्तै उहाँहरूको जिम्मेवारी, भूमिका उहाँहरूको फरक फरक भएको कारणले उहाँहरू यति कुराले फरक हुनुहुन्छ पनि। फेरि पनि हाम्रो पुनर्जीवनको कुरा गरौँ। पुनर्जीवन भनेको रिजेनेरेसन भन्छ। हामीलाई पुनर्जीवित गर्ने सम्बन्धमा वा हामीलाई नयाँ आत्मा दिने सम्बन्धमा, जुन चाहिँ यूहन्नाको 3:5-8 हामी पाउँछौँ, हामीलाई के गर्ने सम्बन्धमा, हामीलाई नयाँ आत्मिक जीवन दिने सम्बन्धमा, हामीलाई पवित्र पार्ने सम्बन्धमा, जुन चाहिँ रोमीको 8:13 पाइन्छ, रोमीको 15:16 पनि पाइन्छ, हेर्नुहोला। हामीलाई नयाँ जीवन दिने सन्दर्भमा, हामीलाई पवित्र पार्ने सन्दर्भमा, अर्थात् सेवाको निम्ति हामीलाई सशक्त गर्ने सन्दर्भमा विशेष गरी पवित्र आत्माको भूमिका छ। हेर्नुहोस् है, अब तपाईँलाई हेर्नुहोस्, तपाईँ किन सङ्गतिमा आउनुहुन्छ? तपाईँ सङ्गतिमा जोडिनु भएन भने तपाईँलाई गाह्रो पर्छ। किन? किनभने यही कुरा हो। किनभने पुनर्जीवन दिने अथवा हामीलाई नयाँ आत्मा दिने अथवा हामीलाई पवित्रतिर लगाउने, अथवा हामीलाई चाहिँ के भने परमेश्वरको काममा सशक्त बनाउने, त्यो चाहिँ को रहेछ? पवित्र आत्मा हुनुहुन्छ। अब तपाईँले त देख्नुहुन्न, तपाईँलाई सङ्गति नआइकन मनै बुझ्दैन, चित्तै बुझ्दैन, चर्च नगइकन चित्तै बुझ्दैन, प्रार्थना नगरिकन चित्तै बुझ्दैन। त्यो पवित्र आत्माको काम हो। तर पनि तपाईँले प्रार्थना गर्न इच्छा गर्नु भएन, तपाईँले प्रार्थना गर्न इच्छा गर्नु भएन, सङ्गतिमा आउने इच्छा गर्नु भएन, मण्डली जाने इच्छा गर्नु भएन, बाइबल पढ्ने इच्छा गर्नु भएन, त गर्नु भएन भने त गर्नु भएन, गर्नु भएन। भन्नुको मतलब आज तपाईँले बाइबल पढ्ने इच्छा गर्नु भएन भने तपाईँले पढ्नुहुन्न। भोलि तपाईँले बाइबल पढ्ने इच्छा गर्नु भएन भने तपाईँ पढ्नुहुन्न। पर्सि तपाईँले बाइबल पढ्ने इच्छा गर्नु भएन भने तपाईँ पढ्नुहुन्न। 7 दिनसम्म तपाईँले सङ्गतिमा बस्ने इच्छा गर्नु भएन भने 8औं दिनदेखि तपाईँ ब्याकस्लाइड हुनुहुन्छ। किन? प्रश्न हेर्नुहोस् है, यहाँनिर रहस्यको कुरा बताउँछु किन त्यस्तो भएको। तर हेर्नुहोस् है, तपाईँलाई आज दिनभरि फेसबुक हेर्नु भएन भने, आज दिनभरि फेसबुक हेर्नु भएन भने भोलि तपाईँले हेर्दै हेर्नुहुन्न, हो झन् हेर्नुहुन्छ के चाहिँ होला भनेर। तपाईँले नराम्रो फिल्म हेर्ने बानी परेको छ र आज चाहिँ काम विशेषले हेर्न पाउनु भएन भने के हुन्छ भरे? रातभरि हेरिदिनुहुन्छ। अनि त्यसपछि आएर भोलि के गर्नुहुन्छ? झन् रातभरि दिनभरि हेरिदिनुहुन्छ। हेर्नुहोस् है, फेरि पनि तपाईँले आज तपाईँलाई तास खेल्ने बानी छ, तपाईँले आज दिनभरि तास खेल्नु भएन भने भोलि के हुन्छ? तपाईँलाई छटपटाट हुन्छ। भोलि तास खेल्नलाई साथी नभेटिकन हुँदैन, भेट्न जहाँ गएर हुन्छ, कुनामा हुन्छ कि चिसोमा बसेर हुन्छ कि तपाईँ खेल्न गइहाल्नुहुन्छ। पुलिसले पछाडिबाट कुट्दै गरोस् कि खेल्न जानुहुन्छ। त भोलि तपाईँले तास खेल्नुभयो भने के हुन्छ? पर्सि झन् खेल्न जानुहुन्छ। अब क्यारम बोर्डमा पनि हेर्नुहोस्, तपाईँले आज क्यारम बोर्ड खेल्नुभयो भने के हुन्छ भोलि? आज क्यारम बोर्ड खेल्नु भएन, तर तपाईँलाई बानी छ क्यारम बोर्ड खेल्ने, आज क्यारम बोर्ड खेल्नु भएन भने के हुन्छ भोलि? कति बेला उज्यालो होस् र म क्यारम बोर्ड खोल्न जाउँ भन्ने हुन्छ। हेर्नुहोस् है, फेरि पनि तपाईँलाई चाहिँ के भनेदेखि गाँजा खाने तपाईँको बानी परेको छ, आज दिनभरि गाँजा खान पाउनु भएन भने के हुन्छ? तपाईँ भोलि कुद्देर गएर गाँजा झन् धन्नाधन खानुहुन्छ। जोसुकै मान्छे होस्, विश्वासीले खाँदैन, तर विश्वासीले त खाँदैनन्, तर विश्वास गरे जस्तोले खान्छ। ओके, अब तपाईँले किन त्यस्तो भएको? किन एउटा चिज चाहिँ गर्न छोड्दाखेरि भोलिपल्ट झन् गरौँ गरौँ लाग्छ, 2 दिन छोड्यो भने झन् गरौँ गरौँ लाग्छ। एक थरीको चिज चाहिँ आज गरेन भने भोलि नगरौँ नगरौँ जस्तो लाग्छ, फेरि भोलि गरेन भने फेरि नगरौँ नगरौँ जस्तो लाग्छ, एक हप्तामा त हराइहाल्छ। किन? यो रहस्य तपाईँले बुझ्नुहोस्। किनभने जति पनि परमेश्वरको कामहरू गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, मण्डलीमा जाने, सुसमाचार गर्ने, प्रचार गर्ने, प्रचार सामग्रीहरू मेहनतसँग बनाउने, यस्तो कामहरूमा त्यो काम चाहिँ परमेश्वरको काम हो। परमेश्वरको आत्माले तपाईँलाई गराएको काम हो। तर तपाईँले गर्नुहुन्न भने परमेश्वरको आत्माले तपाईँलाई कठालो समातेर कुइक्क पारेर तान्नुहुन्न, त्यहीँ छोडिदिइहाल्नुहुन्छ। ल है, ल है, गर्नुपर्छ है, तर म जबरजस्ती गर्दिनँ है। जब परमेश्वरको आत्माले जबरजस्ती गर्नुहुन्न तब तपाईँलाई के लाग्दैन? गरौँ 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 लाग्दैन, तान्या। अब त्यसको विपरीतमा नराम्रो कामहरू, तास खेल्ने, जाँड रक्सी खाने, बेविचार गर्ने, यी नराम्रो फिल्महरू हेर्ने, फेसबुक हेर्ने आदि इत्यादि कुराहरू जो छ आज गरेन भने फेरि झन् फेरि झन् गर्नमा लाग्छ। किनभने त्यो शैतानिक आत्माले तपाईँलाई के गर्छ अथवा मलाई पनि के गर्छ त भन्दा तैँले हिजो हेरिनस्, आज त तैँले हेर्नै पर्छ, कठालो समातेर तानेर लान्छ। अपहरण भनेको त्यही हो। फेरि तपाईँले हेर्नुभयो, फेरि कठालो समातेर तानेर लान्छ, कठालो समातेर तानेर लान्छ। त्यसको मतलब के हो त भन्दा परमेश्वरको काम कसैलाई जबरजस्ती गर्ने होइन। जबरजस्ती गर्यो भने के भन्छ मान्छेले थाहा छ? स्वर्गमा जाने बेलामा प्रभु म त नर्कैमा जान तान्थेँ, तपाईँले मलाई कठालो समाति समाति स्वर्गमा ल्याउनु भयो भन्दाखेरि त स्वर्गमा गएको केही मतलब भयो त? त्यसकारण परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। It's up to you भन्नुहुन्छ, यो तिम्रो इच्छाको कुरा हो भन्नुहुन्छ। नत्र त आदमलाई हब्बालाई च्यापक समात्नुहुन्थ्यो नि त, हातैमा कठालोमा समात्दा तैँले किन खान लागेको, चड्काइदिउँ भन्दै खान्थ्यो त त्यसले, खाने थिएन नि। तर भन्नु भएन। तर शैतानले के भन्छ? खाऊ न खाऊ, होइन खाऊ न खाऊ, एकताल त चाख।
भनेर उसले के गर्दैछ? एट्र्याक्सन दिँदैछ। ठिक त्यस्तै गरी बाइबलीय आधारमा प्रचार गर्ने मान्छेले तपाईँलाई एट्र्याक्सन दिँदैन। बाइबलको कुरा कडा हुन्छ, दुई धारे तरवार हुन्छ, मान्छेलाई धेरैलाई मन पर्दैन। यसले गाली गर्छ कि त के गर्छ, कि त के गर्छ, कि त यो गर यो नगर भन्छ। तर झुटा शिक्षाले के भन्छ? तपाईँलाई जस्तो सुकै भए पनि तपाईँलाई मनपर्ने मनपर्ने कुरा गरेर तपाईँलाई लोभ्याउँदै लोभ्याउँदै लगेर बाख्रालाई चाहिँ के भने घाँस चाहिँ देखाउँदै देखाउँदै लगेर काटेको जस्तो गरेर तपाईँ हामीलाई काटेर झुटा शिक्षाले गर्छ। किन त्यसले जबरजस्ती गरेको? किन ऊ शैतानिक छ। त्यसैले प्रियजनहरू, हामीले स्पष्टसँग बुझ्नुपर्ने कुरा के छ भने हाम्रो पुनर्जीवनको सम्बन्धमा कुरा गर्दा, नयाँ आत्मिक कुराहरू गर्दा, नयाँ आत्मा दिने, पवित्र बनाउने, सेवाको निम्ति सशक्तिकरण गर्ने अनि परमेश्वरको वचन सिक्नलाई एकदमै मन जाने काम चाहिँ कसले दिन्छ? पवित्र आत्माले दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? यसकारण हामी यो भन्न सक्छौँ कि सृष्टि र उद्धारको काममा पिताको भूमिका योजना बनाउने हो, निर्देशन दिने हो र पुत्र र पवित्र आत्मालाई पठाउने हो। सृष्टिको र उद्धारको सम्बन्धमा, के को सम्बन्धमा त भन्दा सृष्टि गर्ने र उद्धार गर्ने सम्बन्धमा पिताको भूमिका के हो त? योजना बनाउने, निर्देशन दिने र पुत्र र पवित्र आत्मालाई पठाइदिने। त्यो काम चाहिँ कसको? पवित्र के भन्छ पिताको। अब हामीले यो छक्क पर्दो कुरा हुनु हुँदैन हाम्रो लागि, किनभने मानव परिवारमा पिता र पुत्रले जसरी आपसमा सम्बन्ध राख्छन् नि, त्यस्तै नै पिता र पवित्र आत्माले आपसमा सम्बन्ध राख्छन्। भन्नुको मतलब के हो भने जस्तो पिता र पुत्रको बीचमा सम्बन्ध छ, त्यस्तै नै पिता र पवित्र आत्माको बीचमा पनि सम्बन्ध छ। भन्नुको मतलब अन्यथा नबुझ्नुहोस् है, मैले अलि अन्यथा झुटो शिक्षा बुझ्ला कि जस्तो पारेर भन्न खोजेको छु, फेरि मनमा आइहाल्यो। पिताको लागि पुत्र पनि बराबर हो, पिताको लागि पुत्री पनि बराबर हो, पिताको लागि छोरो पनि बराबर हो, पिताको लागि छोरी पनि बराबर हो। पिताले छोरालाई के भनेदेखि मोटरसाइकल दिएर के भनेदेखि भरतपुरमा गएर एउटा टिभी किनेर ले भन्नुभयो। पिताले छोरालाई मोटरसाइकल दिनुभयो र भरतपुरमा गएर एउटा टिभी किनेर ले भन्नुभयो। गयो छोरा। पिताले छोरीलाई भन्नुभयो, छोरी यहाँ आऊ। पिताले छोरीलाई स्कुटी दिनुभयो। स्कुटी दिएर के भन्नुभयो त भन्दा, नानी तिमी टाढीमा गएर के लिएर आऊ त भन्दाखेरि 1 किलो दही लिएर आऊ भनेर भन्नुभयो। हेर्नुहोस् है, अब अराउने त पितै हो, निर्देशन दिने त हेर्नुहोस्, अराउने त पितै हो। त्यस कारणले गर्दा जसरी पिताले पुत्रलाई अराउनु भयो अथवा जसरी पिताले पुत्रको सम्बन्ध राख्नुभयो, त्यस्तै गरी पिताले पवित्र आत्मासँग पनि आपसमा सम्बन्ध राख्नुहुन्छ। त्यस्तै किन त भन्दाखेरि पिताको कामै पुत्रलाई निर्देशन दिने हो, अनि पिताको कामै जसरी पुत्रलाई निर्देशन दिनुभयो त्यस्तै पवित्र आत्मालाई पनि भन्ने हो, निर्देशन दिने हो। तर मैले अघि होसियार हुनुहोस् है बुझ्न भन्दै गर्दा पुत्री अथवा छोरीको ठाउँमा पवित्र आत्मा राखेर बोल्दै गर्दा फेरि आङसाङ वाङको जस्तो सोच्नु होला, त्यो भन्न खोजे होइन नि। फेरि त्यो त उदाहरण मात्रै दिएको। यसको मतलब पिताले पुत्रलाई एउटा कामको लागि पठाउनु भयो, पिताले पवित्र आत्मालाई अर्कै कामको लागि पठाउनु भयो। उहाँको काम फरक फरक छ। त्यही कारण त प्रभु येशूले भन्नुभयो, म माथि जानेछु, पिताको तर्फबाट म उहाँलाई पठाइदिन्छु। हालेलुया। त्यसै कारण यी सबै सन्दर्भमा उहाँहरू तिनैजना व्यक्तित्वको, हुन त व्यक्ति पनि भन्छ मान्छेले, तर म चाहिँ व्यक्ति भन्दै गर्दा झसँगै हुन्छु। तर यहाँ पनि व्यक्ति नै लेखेको छ, पर्सनल लेखेको छ कति धेरै ठाउँमा, तर वास्तवमा यो पर्सनालिटी हो। अब फेरि हेरौँ, पर्सन र पर्सनालिटीमा के फरक छ? पर्सन भनेको व्यक्ति हो, पर्सनालिटी भनेको व्यक्तित्व हो। मेरो व्यक्तित्व के छ? दुईटा तिनटा हुन सक्छ मेरो व्यक्तित्व, तर म चाहिँ एउटै हुँ। भनेको जस्तै प्रियजनहरू, भनेको जस्तै जुन दिन म चाहिँ के भनेदेखि, जुन दिन म चाहिँ के भन्छु भने टिचर भएर काम गर्छु, पास्टरले जस्तो गर्दिनँ। जुन दिन पास्टर जस्तो भएर म भूमिका निर्वाह गर्नतिर लाग्छु, टिचरले जस्तो गर्दिनँ। भनेको मतलब के फरक छ? टिचरले होमवर्क दिन्छ, अम्ला देखाउँछ, पख गरिनुहोस् भने नम्बर काटिदिन्छु भन्छ, थ्रिटेनिङ दिन्छ टिचरले। पास्टरले के भन्छ? अरे अहिले नगरे के हुन्छ र, बिस्तारै बिस्तारै भरिभरि गर्नुपर्छ, म नि सिकाइदिन्छु, आऊ सिकाइदिन्छु, ल ल ल ठिक छ भनेर उत्साह दिने काम गर्छ पास्टरले। किन जाँच त लिनु परेको छैन पास्टरजीलाई।
टिचरलाई जाँच दिनु परेको छ, नम्बर दिनु परेको छ। जब म टिचर हुन्छु पास्टर हुँदिनँ, जब म पास्टर हुन्छु टिचर हुँदिनँ। भनेको मतलब जब म ड्राइभर हुन्छु खलासी हुन सक्दिनँ। भनेको जस्तै प्रियजनहरू हो, यहाँनिर कुरा के छ भने पिताले पुत्रको काम गर्नुहुन्न, अनि पिताको काम चाहिँ के हो त भन्दा निर्देशन दिने हो, उहाँको अख्तियार हो। पुत्रको काम के हो त आज्ञा पालन गर्ने हो। पिताको काम, पुत्रको काम योजना बनाउने होइन, तर पिताले पुत्रलाई योजना बनाउने काममा संलग्न गराउन भने सक्नुहुन्छ। हाम्रो घरायसी कुरामा नै हेर्नु न, तपाईँ पिता हुनुहुन्छ, तपाईँ छोरा छोरी दुई तिनजना तपाईँको बिचमा कुरा विचार गर्नुहोस् न। पिताले योजना बनाउनुहुन्छ, कहिलेकाहीँ पुत्र पुत्रीलाई पनि भन्नुहुन्छ आऊ यहाँ बनाऊ, योजना बनाऊ आऊ भन्नुहुन्छ। त्यसैले त उत्पत्तिको पुस्तकमा प्रभुले भन्नुभएको छ आऊ हामी जस्तै बनाऊ, एउटा बनाऊ, एउटा सृष्टि गरौँ हामी जस्तै, हाम्रै जस्तो सृष्टि गरौँ आऊ। पिताको काम हो के त्यो, पुत्रलाई बोलाउँ अथवा नबोलाउँ। पुत्रलाई बोलाउनुहुन्छ, पवित्र आत्मा पनि बोलाउनुहुन्छ, आऊ भनेर भन्नुहुन्छ, ल गरौँ भन्नुहुन्छ। पिताले पुत्रलाई भन्नुहुन्छ ल अब चाहिँ के भनेदेखि गाई गोठ सार्नु पर्नेछ, खाँबा गाड्नु पर्नेछ, म यो के भन्छ खाँबा बोक्छु, तिमी अलिकति चित्रा बोकौ, अनि छोरी चाहिँ अलिकति दाम्लो साम्लो बोकेर आऊ, तिनैजना जाउँ खेतमा भन्यो भने के हुन्छ? सँगैजना सँगै योजनामा गए, ल आऊ अब यसो गर्नुपर्छ भनेर। तर बेसिकल्ली, तर खास गरिकन पिताको काम चाहिँ हो नि त योजना बनाउने, निर्देशन दिने, पुत्रलाई पठाउने अनि पवित्र आत्मालाई पठाउने। ती सन्दर्भमा पिता, पुत्र र पवित्र आत्माको काम भिन्न भिन्न छ। फेरि पनि यसकारण त्रिएकत्वका व्यक्तिहरू, व्यक्तित्वहरू भन्नुहोस्, यो नोटमा चाहिँ हाम्रो वेबेन ग्रुदेनले पनि व्यक्तिहरू लेखेको छ। मलाई यो चाहिँ अलि मन परेको छैन, सायद यो भिडियो अरू थियोलोजनहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूले पनि कमेन्ट गरेर अलिकति सिक्न जरुरी छ हो मलाई पनि, किनभने यो त्रिएकत्वका व्यक्तिहरू भनेर भन्छ, पर्सनहरू भन्छ, अनि यो चाहिँ मलाई चाहिँ पर्सन भन्न चाहिँ भन्दा पर्सनालिटी भनिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि यो कुरामा चाहिँ अलिकति तपाईँ पनि सोच्नु होला, प्रार्थना गरिदिनु होला मेरो लागि, अलिकति समझशक्ति पनि खुलोस् भनेर। आमेन। अब जे होस् हामी हेरौँ, त्रिएकत्वका व्यक्तित्वहरू उहाँमा सबै गुणहरू समान हुनुहुन्छ। गुणहरू चाहिँ के छ? समान छ। जस्तो गुणहरू के छन् त भन्दा त हामीले विचार गरौँ गुणहरू कतिवटा छन् भनेर हामी भन्दै थियौँ, तपाईँलाई याद होला। कतिजनालाई याद छ? तपाईँले हात यसो उठाउनुहोस् त। कतिजनालाई परमेश्वरका गुणहरू कति प्रकारका छन् भनेर हात उठाउनुहोस् त, यस्तो गरेर। परमेश्वरका गुणहरू कतिवटा छन् भनेर यस्तो गरेर हात उठाउनुहोस् त। कसैले यसो गर्यो, कसैले मैले त यस्तो गरेँ। ल अब निरु सिस्टरले कुन चाहिँ कतिवटा अम्ला उठाउनुहुन्छ? ल हल्लाउनुहोस् त अम्ला। चारवटा हल्लाइदिनु भयो। त्यो बाबुले तिनवटा हल्लाइदियो। ल ल अरू कसले हल्लाउनुहुन्छ? ल त मैले त तिनवटा हल्लाइदिएँ। यता प्रशान्त बाबुले दुईटा हल्लायो। ल अब को चाहिँ गल्ती छ है? एकजना चाहिँ गल्ती हो, तिन गल्ती हो कि दुई गल्ती हो? ल रवि भाइले हल्लाउनुहोस् त, तिनवटा कि परमेश्वरका गुणहरू कति थरीका छन्? दुईटा अम्ला देखायो। पास्टर बाले हल्लाइदिनुहोस् त एकताली, दुईटा अम्ला देखाउनु भयो। ल उसो भएदेखि अब यसबाट हामी के बुझ्छौँ भने परमेश्वरका गुणहरू हामीले अस्ति कैयौँ हप्तासम्म कुरा गरेका छौँ। परमेश्वरका गुणहरू जम्मा दुईटा मात्रै छन्। मैले त तिनटा गरेको तपाईँलाई झुक्क्याउन म त जम्मा दुईटा छन्। एउटा के हो? कथनीय र अर्को अकथनीय। यसको मतलब के हो त एउटा भन्दाखेरि कम्युनिकेबल एट्रिब्युट्स, अर्को इनकम्युनिकेबल एट्रिब्युट्स, दुईटा मात्रै छन्। दुई थरीका, दुई थरीका भन्नुहोस्, दुई थरीका, दुईटा क्याटेगोरीका ती परमेश्वरका स्वभावहरू पितामा पनि बराबर छन्, पुत्रमा पनि बराबर छन्, पवित्र आत्मामा पनि बराबर छन्। कोही भन्दा कोही घटी कमी छैन हेर्नुहोस्। तर पनि ती सबै शक्ति, सबै अधिकार, सबै पावर लिएर पनि आफ्नो आफ्नो भूमिकामा मात्रै उहाँहरू अडिग हुनुहुन्छ। हालेलुया। प्रियजन, त्यसैले गर्दा हामीहरू यसकारण त्रिएकत्वका व्यक्तिहरू उहाँहरूका सबै गुणहरूमा समान हुनुहुन्छ, तथापि सृष्टिसित उहाँहरूको सम्बन्धमा भिन्नै भिन्नै हुनुहुन्छ। सृष्टिसित चाहिँ उहाँहरूको सम्बन्ध के छ? भिन्न भिन्नै छ।
हामीसँग पुत्र अर्कै पाराले देखा पर्नुभयो, हामीसँग पवित्र आत्मा अर्कै पाराले देखा पर्नुभयो, हामीसँग परमेश्वर पिता अर्कै पाराले देखा पर्नुभयो, भिन्न भिन्न स्वादमा। किन भिन्न भिन्न स्वादमा त? भिन्न भिन्न भूमिका छ उहाँमा। त्यसरी परमेश्वरमा पुत्र, परमेश्वरत्वमा भनौँ, परमेश्वरमा पुत्र, पवित्र आत्मा परमेश्वर पिताकै बराबर हुनुहुन्छ। तर फेरि पनि बुझ्नुहोस् है, तर पुत्र र पवित्र आत्मा उहाँहरूका भूमिकाहरूमा परमेश्वर पिताको अधीनस्थमा हुनुहुन्छ। फेरि पनि बुझ्नुहोस् है, यो कुरा म फेरि दोहोऱ्याउँदैछु। परमेश्वरमा पुत्र र पवित्र आत्माको भूमिका के भन्छ त्यो स्वभाव बराबर हुन्छ, स्वभाव बराबर हुन्छ, शक्ति अधिकार सबै बराबर छ। तर के चाहिँ छ त अब फरक? तर पुत्र र पवित्र आत्मा उहाँहरूका भूमिकामा, उहाँहरूले गर्ने काममा परमेश्वर पिताको अधीनमा हुनुहुन्छ। उहाँहरू को को अधीनमा हुनुहुन्छ? पवित्र आत्मा र पुत्र परमेश्वर, परमेश्वर पिताको अधीनमा हुनुहुन्छ। यसबाहेक भूमिकाहरूमा हामीले कुरा गरौँ भनेदेखि यसबाहेक भूमिकाहरूमा भएका यी भिन्नताहरू शत्रु अथवा मृत्युलाई नाश गरिएपछि र सबै थोकहरू ख्रीष्टको अधीनमा राखिदिएपछि पनि स्वयं पुत्र र उहाँको स्वयं पुत्र पिताको अधीनमा नै रहनु भएको हुनेछ, जसले सब थोक उहाँको अधीनमा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वेसर्वा हुन् भनेर 1 कोरिन्थीको 15:28 स्पष्ट भनिएको छ। हेर्नुहोस् है, अब यसको मतलब हामी स्वर्गमा त जान्छौँ जस्तो मानिरहेको छु मैले, हामी स्वर्गमा जान्छौँ त जस्तो मानिरहेको छु। तपाईँहरूले म स्वर्गमा जान्छु जस्तो मान्नु भएको छ कि छैन? ल म जान्छु भन्नेहरूले हात उठाउनुहोस्। म स्वर्गमा जाने मान्छे मध्येको एउटा पक्का हुँ भनेर भन्ने मान्छेले हात उठाउनुहोस्। एउटा मात्रै हात उठ्छ त दुईटा, त्यो दुई तिनवटा उठ्न थाल्यो है अब। ल आमेन, म चाहिँ पक्का हो भनेर म चाहिँ ग्यारेन्टी गर्छु तपाईँलाई। हेर्नुहोस्, म चाहिँ ग्यारेन्टी, म नर्कमा जानको लागि मैले यो गरेको होइन, मैले चाहिँ स्वर्गमै जानको लागि यो सबै मेहनत गर्दैछु। स्वर्गमा म चाहिँ जान्छु जान्छु। अब तपाईँमा पनि त्यो हुनुपर्छ, त्यो स्पष्टता हुनुपर्छ, त्यो निश्चयता हुनुपर्छ। जब तपाईँमा निश्चयता आउँदैन भने तपाईँमा शङ्का छ, येशूमा शङ्का छ। जब हामी येशूमा शङ्का गर्छौँ भने हामीलाई निश्चयता आउँदैन, खै के हो के हो हुन्छ। जस्तो मैले कतिपटक भन्ने गरेको छु, एकजना पास्टरजीलाई म अलि बच्चै हुँदा भर्खर भर्खर जन्मिया थिएँ म, आजभन्दा लगभग 20-25 वर्ष अगाडि भर्खर भर्खर जन्मिया थिएँ म। हो, त्यो जन्मेको बेला भर्खर तोते बोली फुट्दै थियो। मैले एकजना बालाई सोधेँ, बा येशू चाहिँ मारेर पनि गाडेर पनि तेस्रो दिनमा जीवितै उठ्यो भन्छ, हजुर त एकदम अनुभवी मानिस, जानेको पनि मानिस, छातीमा हात राखेर भन्नुहोस् हो कि नै भन्दाखेरि त बाले के भन्नुभयो थाहा छ? कति भनिसकेको छु मैले, एउटै शब्द दोहोऱ्याइरहन्छु, त्यसै कारण यो झुक्किनँ म। के भन्नुभयो? खै भाइ के थाहा मलाई, मलाई के थाहा छ र म पुगेर आएको होइन, बाइबलले त्यसै भन्छ, के हो के हो भन्नुभयो। अनि म झन्डै ब्याकस्लाइड भएको तत् भनेर, तर परमेश्वरले मलाई फेरि चान्स दिनुभयो, म ब्याकस्लाइड हुन पाइनँ र तपाईँको माझमा फेरि पनि उपस्थित भएँ। अब त्यसको ठिक विपरीत हामी कस्तो हुनुपर्दो रहेछ भन्ने कुरा अहिले बुझिरहेको छु नि त मैले। हामीमा निश्चयता हुनुपर्छ। म एकचोटि काठमाडौँबाट आउँदै गर्दा, त्यो पनि याद भयो है त, काठमाडौँबाट आउँदै गर्दा बसमा चढेर आएको थिएँ। बसमा चढेर आउँदै गर्दा टुरिस्ट बसमा आएको थिएँ म। एकजना टुरिस्ट चाहिँ म मेरो सिटमा बसेको थियो। अनि बसेको हुँदाखेरि अनि परिचय हुँदै गयो, परिचय हुँदै हामी क्रिस्चियन भने। अनि क्रिस्चियन भने ऊ चाहिँ क्रिस्चियनदेखि चाहिँ ऊ चाहिँ कुन स्पेन देशबाट आएको रहेछ। क्रिस्चियन भनेपछि उसले चाहिँ एकदम घृणा गर्दो रहेछ। अनि त्यसपछि आएर उसले बाइबलको कुराहरू सोध्न थाल्यो, यस्तै क्रस प्रश्नहरू सोध्न थाल्यो। सोद्धाखेरि मैले भने कि म I believe it भने कि म यो हो हो भने मैले, यो हो, यो हुन्छ, यो पक्का हो। अनि उसले भन्यो कसरी, के प्रमाण छ भनेर उसले भन्दाखेरि मैले के भने भने because I believe Bible.
म बाइबलमा लेखेको कुरा सम्पूर्ण विश्वास गर्छु, आँखा चिम्लेर विश्वास गर्छु। मरेपछि स्वर्ग पाइन्छ अथवा नर्क पाइन्छ भन्ने कुरा तिमीलाई विश्वास लाग्छ भएर भन्यो, लाग्छ भने कसरी, के आधारमा, के प्रमाण छ भन्छ, किनभने बाइबलमा लेखेको छ। अनि यो प्रश्न सोध्छ कसरी, किनभने बाइबलमा लेखेको छ। तिमी त अन्धो भक्त रहेछौ भन। यस, म अन्धो भक्त नै भनेको, मलाई अन्धो भक्त भनेको मलाई खुब मनपर्छ। Thank you for that भने, त्यसको लागि धन्यवाद। म अन्धो भक्तै हुँ, बाइबलमा म आँखा चिम्लेर विश्वास गर्न चाहन्छु। मलाई प्रभु बाइबलमा आँखा चिम्लेर विश्वास गर्ने आत्मा दिनुहोस्। बाइबलमा परमेश्वरको वचनमा शङ्का गर्ने आत्मा येशूको नाममा हटिजा, जेसुकै लेखेको होस् भनेर म विचार गर्छु। यसको मतलब के त भन्दा स्वर्ग जाने निश्चयता छ। त्यसकारण प्रियजनहरू, यहाँनिर मैले के प्रसङ्गमा भन्दैछु त तपाईँहरूलाई भनेदेखिलाई, जबसम्म यहाँ पावलले के भनेको छ त 1 कोरिन्थीको 15 देखि 28 मा, 1 कोरिन्थीको 15:28 भनेदेखि प्रियजनहरू, तर अनन्तसम्म रहने कुराहरू गरेको छ। पावलले के भनेको छ कि अन्तिम न्यायपछि जब अन्तिम शत्रु अर्थात् मृत्युलाई नाश गरेपछि र सबै थोकहरू ख्रीष्टको अधीनमा राखिदिएपछि पनि स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनमा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वे सर्वा हुन्। अर्थात् मैले कसरी अहिलेको कुरा जोडेँ त भन्दा, जब म स्वर्गमा पुग्छु, अब तपाईँले कल्पना गर्नुहोस्, आज राति सपना देख्नुहोस्, म हर हर स्वर्गमा जाँदै हुन्छु, स्वर्गमा जाँदै हुन्छु। जाँदाखेरि मैले प्रभु येशूलाई खोज्छु। कहाँ खोज्छु त भन्दा परमेश्वर पिताको अधीनस्थमा खोज्छु। परमेश्वर पिताभन्दा माथि खोज्दिनँ, पुत्रको स्वरूपमा खोज्छु। पुत्र जस्तो को छ यहाँ, परमेश्वर पिताको पुत्र जस्तो को छ भनेर हेर्छु। परमेश्वर पिताको दाहिने हातपट्टि पुत्र बनेर बसेको को छ, उहाँको अन्डरमा को, परमेश्वर पिताको टाउकोतिर हेर्दिनँ पुत्र खोज्नको लागि, येशू खोज्नको लागि। मलाई अब थाहा भइसकेको छ कि यो लास्टमा पनि सदा सर्वदा प्रभु येशू पुत्रको रूपमा परमेश्वर पिताको अधीनस्थमै बसिरहनु भएको हुनेछ, तर पनि सम्पूर्ण शक्ति, सम्पूर्ण अधिकार उहाँमा हुनेछ। यसको मतलब आजको के हो त वचन म यहीँ राख्दछु। आजको वचन यहाँहरूले प्रष्टसँग बुझ्नुभयो भन्ने मैले ठानेको छु। के त त्यो भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा स्वभावमा, काममा, शक्तिमा, स्वभावमा, शक्तिमा र अधिकारमा बराबर हुनुहुन्छ भन्दै गर्दा पिताको काम भिन्न छ पुत्रको भन्दा, पुत्रको काम भिन्न छ पिताको भन्दा, पवित्र आत्माको भन्दा, पवित्र आत्माको काम भिन्न छ पुत्रको भन्दा। त्यसकारण उहाँहरू के हुनुहुन्छ? सृष्टि गर्ने क्रममा। आजको पहिलो कुरा हामीले के बुझ्यौँ त भन्दाखेरि आजको पहिलो बुझ्यौँ सृष्टि गर्ने क्रममा अथवा संसारसित अथवा सृष्टिसित सम्बन्ध राख्ने सम्बन्धमा त्रि-एक परमेश्वरको व्यवहार यानि कि भूमिका भिन्न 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 छ। त्यसैले संसारको सम्बन्धमा कुरा गर्दा, संसारसँगको सम्बन्धमा कुरा गर्दा आज हामीले कुरा गरेको कुरा चाहिँ के त भन्दा पिता, पुत्र, पवित्र आत्माको बीचमा भिन्नता के हो त भन्दा पहिलो भिन्नता के रहेछ भन्दा संसारको सम्बन्धमा कुरा गर्दा त्रि-एक परमेश्वरका व्यक्तित्वहरूको भिन्न भिन्न मूलभूत भूमिकाहरू छ, कामहरू छ। त्यसैले गर्दा हामी भन्छौँ उहाँहरू एक भएर पनि भिन्न हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सबका मालिक हुनुहुन्छ। तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँ परमेश्वर एक हुनुहुन्छ, एउटै हुनुहुन्छ, अधिकारमा, शक्तिमा र हरेक कुरामा। तर तपाईँ परमेश्वर जब मानिसहरूको सम्बन्धको सम्बन्धमा तपाईँ परमेश्वरका भूमिकाहरू फरक फरक छन्, त्यसैले तपाईँ परमेश्वरको भूमिकाद्वारा तपाईँलाई हामी चिन्दछौँ र तपाईँ परमेश्वरमा हामी नतमस्तक भएर घुँडा टेक्दछौँ। परमेश्वर पिता, हामीलाई तपाईँ परमेश्वरका तीनवटा भिन्न भिन्नै भूमिकाद्वारा हामीलाई एउटै मात्र काम गर्नुभएको छ। जुन जुन काम हो हामीलाई स्वर्गमा ल्याउने मिसन, योजना तपाईँ परमेश्वरको छ। त्यसको लागि हामीले केही गर्न सक्दैनौँ, तर तपाईँ परमेश्वरले हामीलाई हाम्रो लागि सम्पूर्ण काम गरिदिनु भएको छ। हाम्रो काम सिर्फ तपाईँ परमेश्वरलाई विश्वास गरेर स्वीकार गर्ने मात्र हामीलाई त्यो सजिलो काम दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजका हामी जतिजना सङ्गतिमा छौँ, जुममा, युट्युबमा, फेसबुकमा, अन्य सामाजिक सञ्जालहरूमा सम्पूर्ण मानिसहरूले तपाईँ परमेश्वरलाई साँच्चै नै आफ्नो बनाउन सकुन्, आफ्नो हृदयमा रोप्न सक्नु भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि त्यस्तै तपाईँको बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.